सन्चै हुनुहुन्छ आमा?
हजुर नानी, सन्चै छु। मेरो नानी यस्तो अवस्थामा यस्तो भयो सर हो। मेरो नानी टोइलेट, ए नानी के भयो के, मेरो छोरा भारत पसेको छ, मलाई रायको आमालाई पैसा पठाइदिएला, मेरो नानी बाँचेर आउला भनेर।
के भयो आमा उहाँलाई?
उसको बा मरेको अहिले 11 वर्ष भयो। मेरो छोरा उनलाई ओगरेर बसेको थिएँ सर।
हजुर।
अहिले आखिरको दिनमा यस्तो अवस्था भएर लुलाकुच्छा भएर आएको छ सर। मलाई पाल्ला भन्दा उसलाई पालेको छु सर। के गर्ने, टोइलेट जान्छ रसी लाएर झुन्डेको मान्छे चाहिँ गएर रसी लाएर टोइलेट बस्छ। यसको सानो हुन्छ फुर्मैला देखेँ, अझ म फुर्मैला देख्नु परेको छ सर। यसको झाडा पिसाब गलमुट थापेर पाल्नु परेको छ।
के भएर यस्तो भयो नि आमा छोरालाई?
के भयो के सर, म यहाँ बुर्तिबाङ दिनु र गएको छैन। मेरो नानीलाई के भयो के, बा बनपा अनपा खेल पऱ्यो, बा केसको खेल पऱ्यो, बा के भयो, उसकै लुलाकुच्चा सानोमा त होइन सर, मैले त सानोमा त तन्दुरै जन्माएको थिएँ, उसको बालेर मैले तन्दुरै जन्माएको थियौँ सर। अहिले यतिको अवस्थामा यस्तो भएर आउँदा मलाई रोएर मर्नु छ। यो नानीले टोइलेट जान सक्दैन, के गरी उपचार गरौँ, एउटा मोर पैसा छैन सर। अहिले कतै अस्पतालमा लग्नु भने पैसा छैन।
अनि उहाँले विवाह गर्नु भएन?
विवाह गरेको थियो त श्रीमतीले मलाई तिम्रो छोरा आइन, मलाई सम्बन्ध विच्छेद देऊ भनी। हो त अहिले यस्तो तेरो छोरा यस्तो अवस्था भएको, मलाई के पाल्न सक्छ, मेरो माइती कुचो जाएर खान्छु भनेर हिँडेको सम्बन्ध विच्छेद।
ए उहाँ यस्तो भयो भन्ने थाहा पाएपछि उहाँ चाहिँ हिँड्नुभयो।
हजुर, सम्बन्ध विच्छेद गरिदिएको छोरा
उहाँ यहाँ नेपाल आउने बेलासम्म पनि कुर्नु भएन, बस्नु भएन?
बस्नु भएन सर। ऊ आफै अपाङ्ग भएर आएर मलाई के पाल्छ र, तिम्रो आएर आमा सासू आमाले मलाई पाल्छौ कि तिम्रो अपाङ्ग छोरा पाल्छौ, म बज्दैन भनेर बुहारी छुटकर भएर गई सर। अहिले थिएनन् छोराछोरी थिएनन्।
उहाँका छोराछोरी केही थिएन?
बुहारी कुर्दै बसेको थिए, अब धेर भएकै माइत बसेको थिए। माइत बस्दाखेरि छोरा आइन, तिम्रो छोरा आइन, मलाई पाल्ने होला नि छैन भनेर सम्बन्ध विच्छेद गरी सर।
र अहिले यस्तो छोरालाई पहिलाको जस्तै, पहिला बच्चामा हुँदा त सजिलो हुन्थ्यो होला के हुर्काउन, होइन?
हजुर
अहिले त झन् गाह्रो भयो होला नि।
हजुर, अहिले त मलाई गाह्रो छ सर, अहिले त मलाई झन् गाह्रो छ। यस्तो छोरा भएर उनीहरू यस्तो भएको छ, उभै यस्तो छ हाम्रो, मैले के गरी उचाल बचाल गरौँ, लतार्दा रोउँदै लतार्दै हिँड्दै गर्छु त सर, के गराएर होला।
नरुनु आमा, आफ्नो भाग्यमा सुख भन्ने लेख्या रहन्छ है।
श्रीमानले त छोरे छोरे, यो छोरा मलाई टेन्सन त टेन्सन, श्रीमानले छोडेर थियो सर। अहिले माइला छोराले यस्तो गराएर म यस्तो अवस्थामा यस्तो टेन्सन भयो सर, यसलाई के गराएर पालौँ, कोहीले लग तातपानीमा लग भन्छन्, मेरो पासमा धन पैसा छैन, त्यसै जानु भएन
तपाईँले बुहारीलाई नजा छोडेर म यस्तो छु, बुढेसकाल लाग्यो मेरो छोरालाई हेर्न पर्छ भनेर भन्नु भएन?
भनेको सर। भनेको म त त्यस्तो अपाङ्गले मलाई पाल्न सक्दैनन्, म त मेरो माइती कुचो झारेर खान्छु, म बस्दैन भनी सर, के गरौँ। म त आफ्नै छोराछोरीले त मान्दैनन् र अर्को छोराछोरीले मान्छन् र सर।
अनि डिभोर्स दिनुभयो?
डिभोर्स दिएका हौँ सर।
हो र?
म त अब यही छोरालाई पाले बाँचे पाल्छु, मरेपछि जस्तो गरी पाल्लो पाल्लो छरछिमेकमा पालेर चन्दा उठाएर भए नि यसलाई पाल्छु, के गर्ने सर, के गरौँ।
नरुनु आमा, रुने होइन आमा, भयो।
बाउले त छोडेको थिएँ छोडेको थिएँ, यो छोरा यस्तो भएर आउँदा मलाई ठुलो टेन्सन छ सर, के गर्नु।
हजुरको नाम के?
मेरो नाम हिमाल विक हो हजुर।
के भएर यस्तो भयो नि हजुरलाई?
अब सर हेर्नुहोस्, अब म इन्डियामा काम गर्दै थिएँ, म 2-3 साल काम पनि गरेँ सर, राम्रोसित काम गरेँ। अब घरतिर पैसा पठाउँला भनेर अर्को महिना पठाउँला भनेको अझ नाक यो कम्मरदेखि हो र अब हातखुट्टै चल्न लाग्यो सर, हातखुट्टा बसेर त्यहाँ त अब पन्जाबको था मजुर सर।
हजुर।
त्यहाँपछि अब मालिकले पनि भन्यो अब जा यहाँबाट, अब के काम गर्न सक्दैन तैँले भनेर यस्तोमा छैयामा बसेँ। बसेर अब पानी पनि आउने सर, पानीमा भिजिउने, कपडा भिजिउने, सब भिजिउने।
यस्तो गएर बस्थेँ तौले लिएर, त्यसैमा भिजी भिजेर बस्यो। एक हप्ता दुई हप्तासम्म पानी आउँथ्यो, त्यस्तैमा भिजिन्थेँ। कोहीले खाना दिए खाने, नदिए नखाने, त्यस्तै सुत्ने, बाथरुम गर्न नजाने, त्यति सक्दैन थिएँ।
अहिले तपाईँको कम्मरदेखि तलको भाग केही चल्दैन कि?
कम्मरदेखि यहाँदेखि नै चल्दैन सर, चल्दै चल्दैन सर।
चल्दैन कि कस्तो?
यस्तो यस्तो बाथरुम गएर यही समातेर समातेर हिँड्छु सर, न त त्यहाँ त आला खुट्टा आमाले यस्तै गरी लग्नुहुन्छ सर।
हजुर।
टोइलेटमा यस्तो गरी बस्नुहुन्न, बस यस्तो गरेर बस्नुहुन्छ सर, गई गई रसी लगाएर बस्नुहुन्छ।
रसी लगाइदिन्छु सर, रसी लगाइदिन्छु।
तपाईँको श्रीमतीसँग यो यस्तो हात खुट्टा कम्मरदेखि तलको भाग चल्ने बेलासम्म त सबै राम्रै थियो,
राम्रै थियो सर, त्यति बेलासम्म त ठिकठाकै थियो। अब माइत बस्थेँ, धेरै माइत बसेर अब त्यस्तै थियो सर।
किन पछिल्लो समय के भन्नुभयो उहाँले?
के मैले अब पछि यस्तै भयो, म पनि अब हेर्नु सर, मोबाइल सोबाइल अब यस्तै भयो, अब चोरीहरू हुन्छन् धेरै त्यो गर्दाखेरि अब सबैले भने मोबाइल पनि राखिनँ, फोन नम्बर नि कसै पानीमा भिजिएर सब उ गर्यो सर। त्यहाँपछि मैले कसैलाई पनि अब सबैले भने यो त मरो मरो भएन, कसैलाई थाहा थिएन सर।
ए
उसको विशेषमा त्यहाँमा त यस्तो अनलाइनमा हेरेँ यस्तै रहेछ, भिडियोवाला रहेछ सर, अनाथ आश्रम भन्नेमा त्यसमा लगेर मलाई 6 महिना 6.5 महिनासम्म पाले सर। सरदार उनले पन्जाब उनले त्यहीँ गएर बसेँ, बसेर टोइलेट बाथरुम उनले गराउँथे, हिँडाल्ने उनले गराउँथे। त्यहाँपछि आखिरमा भयो सर, धेरै दुःख पाएँ, दुःख पाएर आफ्नो मनको शरीरमा सब उसो गर्दैछ। त्यहाँ सरदारले भन्नुभयो त्यहाँबाट लौ तैँले यस्तो गरी भिडियोमा बोलेर पठा भनेर त्यहाँबाट बोलेर मेरो आमाहरूको दाइ भाइहरूको सबको नाम बताइदिएर पछि म मिलेको 20 दिन पहिले मेरो श्रीमतीले चाहिँ तलाक मागेको रहेछ हेर्नु सर।
ए तपाईँलाई त्यस्तो भयो भन्ने थाहा पाएपछि 20 दिनको दिन चाहिँ
हजुर हजुर, सम्बन्ध
सम्बन्ध बिच्छेद हो।
सम्बन्ध विच्छेद माग्ने।
भयो हजुर सर।
हजुर हजुर।
अहिले म दाइ हेर्नुहोस्, मेरो भाउजूले भेटाएर आमा जस्तो भाउजू थियो, त्यही भएर इन्डियामा चाहिँ
कस्तो थियो नि हजुरको सम्बन्ध श्रीमतीसँग?
श्रीमतीसँग मलाई मन परी लिएको सर। हेर्नुहोस्, धेरै भागेर होइन, म उ गरी लिएको सर।
भागेर ल्याउनु भएको? ए हजुर।
हजुर, सबै कुछ तिरेको लिएको पनि बसेको नि हो सर। त्यहाँबाट म इन्डिया कमान जान्छु भनेको अब त अब माइत गएर बस्छु सर, त्यस्तो भयो सर। अरूको छोराछोरीलाई हेर्दाखेरि मन रुन्छ, रातिमा सुत्न मन लाग्दैन सर, यस्तोमा सुत्तिन्छ। अब के गर्ने, पानी आउँदा कोही बेला कस्तो हुन्छ, दुःख धेरै छ सर। अब के गर्ने, राई आमाले मलाई पालाउन् कि उन पालाउन् कि केही छैन सर। घर पनि यस्तो छ, चुच्छ सर, यस्तै छ सर। ए आमाले हेरे हेर्छन्, नहेरे अब यस्तै छ सर जी, अब के गर्ने के।
अब आमा कसरी पाल्नुहुन्छ नि छोरालाई?
के गरी पालु सर हो। अब छरछिमेकले त ओरेटपोरे त बुहारी हुनु, छरछिमेकले एक दुई छाक खाऊ, तिम्रो छोरालाई एक दुई छाक सहयोग गर्छौँ भन्नन्। हुँबा त यसलाई उपचार गर्ने धन पैसामा सहयोग गर्नन्।
यहीँ छिमेकमा यस्तो रहेछ आमा, हेर्नु त्यही पोलतिर एकजना बहिनी उहाँ जस्तै हुनुहुन्छ, हिँड्न नसक्ने, उहाँको श्रीमतीले मजाले पालेर बस्नु भएको छ होइन, छोराछोरी पनि छन्, त्यस्तो अवस्थामा त पालेर बसिरहनु भएको छ होइन।
पालेको छे, उसको त दुई आमा छोराछोरी छन्। हजुर
कोही कोही त्यस्तो भगवान् जस्ता श्रीमती हुन्छन् होइन, कोही यस्ता हुन्छन् है आमा।
हुन्छन् सर, हो त सर। कोही त श्रीमान नहुँदाखेरि श्रीमान हुँदा जति बस्ने, श्रीमान नहुँदा नबस्ने अवस्था भएका श्रीमती हुनु रहेछ बाबु, के गर्ने त। अहिले मेरो छोरा तन्दुर हो त त्यो जैरेल छोरे पनि फेरि आउँदान्, उसकै यस्तो लुलाकुचा भएर आयो। मैले के बिहे गरिदिएँ नि, अब बिहे से गर्दैन, यसलाई कता के गरी उपचार गरौँ, के गरी यसको हातखुट्टा यस्तो लुलाकुचा भएको के गरी सिधा गराउँ, के गरी सन्चो गराउँ भन्नपछि छु सर हो। के गरेर मैले यो छोरालाई धोरा उलो गराउँ, हाम्रो एक ठाउँ रस्ती बस्ती छैन, बिना गाडी लग्दैन, बिना ऊ हिँड्न सक्दैनौँ। अब यहाँ पनि बर्खा मास लाग्यो सर, यस्तो यस्तो पनि साप सर्प भिर्तै पस्छ, के गराएर राख्नु मेरो छोरालाई।
नरुनु आमा, नरुनु।
यस्तो नानीलाई हजुर केही छैन नानी, त्यही छरछिमेकहरूले यसो चन्दा उठाइदिए चाहिँ कता चामल किनिदिएको नि आउँदा आउँदा त्यही आमा छोराले खान्छ, नुन तेल छैन, केही छैन नानी हो।
रासन पानी के छ नि आमा? रासन पानी के छ?
म त यो नानीलाई खाना त जे हो रो रो बाथरुम आउँछ भनेर खानै नि खान्न, यही गरी मर्ने हो मेरो छोरा। के उचाल बचाल टोइलेट आउँछ भने 2-3 दिन भोको बस्छ, 2-3 दिन भोको बस्छ, टोइलेट जान्छ र जुनतिर टोइलेट बस्छ सर हो।
ल आमा नरुनु, नरुनु आमा, भयो ल। अब रासन पानी ल्याउने।
के गराएर भिर्ता बाहिर गराउँ यसको यो त्यही हजुर हुन् जस्तै अवस्थामा बसेको रहेछ र हौ लेख्छ र यही बात देख्छ। पारीको केटाको त दुईवटा हिँड्ने ऊ पनि थियो, त्यस्तो पनि ल्याउने मेरो अवस्था छैन है बात।
ल आमा पिर नगर्नु अहिले है।
हजुर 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 धन्यवाद छ नानी हो तिमीलाई।
फेरि ल आमा अब जान्छौँ है। ल आफ्नो ख्याल गर्नु होला है आमा।
मेरो छोरालाई यस्तो अपाङ्गलाई धेरै धेरै सहयोग गरेका छौ। तिमीलाई के गरौँ नानी, के गर्नु?
नरुनु आमा, अब रुने होइन। अब फेरि केही सहयोग आयो भने फेरि आउनेछौँ नि आमा है।
हजुर हजुर हजुर
ल आमा एकचोटि बाई बाई गरिदिनु न। ल दाइ ल।
हजुर, ल नानी, ल बाई बाई।